यति बेला नेपालको सीमा अतिक्रमणको विषय जोडतोड रूपमा उठिरहेको छ। उठ्न पनि जरुरी छ। स्वाधीन राष्ट्रमाथि भएको यो खुलम खुल्ला आक्रमणबारे छाती चौडा बनाएर विरोध गर्नै पर्छ। विरोध मात्र होइन, गुमेको भूभाग फिर्ता ल्याउनै पर्छ। कसरी सुरु भयो सीमा कब्जा? के यसअघि अतिक्रमण रोक्न पहल भएकै थिएन? नेपाल लुट्ने सिलसिला कसरी सुरु भयो, यो जान्न जरुरी छ। बिना अध्ययन बहकाउमा मात्रै लागेर विरोध गर्नुभन्दा जानी बुझी सुझबुझ रूपमा विरोध गर्ने बानीको विकास गरियो भने युवा पंक्तिले ठुलै कायापलट ल्याउन सक्छ। नेपाल तिब्बत बीच प्रमुख व्यापारिक नाकाको रूपमा रहेको लिपुलेखको चर्चा 2072 जेठमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बेजिङमा एक समझदारी हुँदा पुनः सुरु भएको थियो। नेपालसँगको सहमति बिनै गरिएको यो सम्झौताको एउटा बुँदामा भनिएको थियो, दुवै पक्ष व्यापार वस्तुको सूची बढाउन वार्ता गर्न र नाथुला, च्याङ्ला तथा लिपुलेख नाका, चिप्कला सीमा व्यापार बढाउन पनि राजी भए। झन्डै 5532 मिटर उचाइमा रहेको लिम्पियाधुरालाई महाकाली नदीको प्रमुख जलाधार र उद्गम बिन्दु मानिन्छ। त्यो स्थान लिपुलेख भन्दा अझै उत्तर पश्चिममा पर्छ। सुगौली सन्धिपछि भएका ब्रिटिस इन्डिया सरकारका नक्साङ्कनहरूमा यो कुरा उल्लेख रहेको छ। तर सुगौली सन्धिमा अस्पष्टता रहेको भन्दै त्यहाँको विवाद सुल्झन सकेको छैन। उक्त सन्धिमा नेपालको पश्चिमी सीमा काली नदी भनेर तोकिएको छ, तर त्यो नदीको मुहानबारे उल्लेख गरिएको छैन। सीमाविद बुद्धिनारायण श्रेष्ठले बेला बेलामा सञ्चार माध्यममा भन्दै आउनु भएको कुरा के हो भने सन् 1860 भन्दा अघिका सम्पूर्ण नक्साहरूमा लिम्पियाधुराबाट निस्किएको काली भनेर लेखिएको छ। त्यसपछिका नक्साहरूमा चाहिँ यो काली नदीलाई कुटी याङदी भन्नेमा बदलेर लिपुलेख भन्ज्याङबाट निस्किएको नदीलाई चाहिँ काली भनेर लेखेको पाइएको छ। अर्को भारतीय नक्साहरूमा चाहिँ यी दुवैलाई हटाएर टिङ्गर भन्ज्याङ नजिकै पंगागाड खोला नजिकको कालीको मन्दिरबाट निस्किएको नदीलाई काली भनिएको छ। अमेरिका र ब्रिटेनका केही पुस्तकालयमा समेत पुराना नक्साहरू रहेको र तिनलाई आधार मानेर अध्ययन हुने हो भने यो विवादलाई नेपालको पक्षमा सुल्झाउन सघाउने सम्भावना छ। नेपाल भारत बीच अन्तर्राष्ट्रिय सीमा सर्वे गर्न नदी नालाका कारण एक तिहाई भन्दा बढी भागमा समस्या छ। नेपाल भारत सिमानाको 1880 किलोमिटर लम्बाइमध्ये करिब 640 किलोमिटर सिमानामा नदी नाला पर्दछन्। ठुला 3 र साना 54 गरी 57 नदी सीमा क्षेत्रमा पर्दछ। महाकालीमा 200, नारायणीमा 20, मेचीमा 80 र अन्य साना नदी नालाको 340 गरी 640 किलोमिटर सीमा क्षेत्रमा पर्दछ। BWG गठनपछि नेपाल भारत सीमाको 1880 किलोमिटर क्षेत्रमा 1034वटा नयाँ सीमा स्तम्भ निर्माण भएका छन्। आर्थिक वर्ष 2071-72 देखि 74-75 सम्म गरिएको सर्वेमा दुरुस्त अवस्थामा 116वटा मात्रै राम्रा स्तम्भ भेटिएको नापी विभागको सीमा शाखाको भनाइ छ। 1543वटाको भने मर्मत सम्भार गरिएको छ। अझै 5361वटा सीमा स्तम्भ बनाउन बाँकी छ। करिब 500 स्तम्भ भेटिएका छैनन् अहिले पनि। नेपाल भारतको सीमा नाकामा स्ट्रिप नक्साका आधारमा 8553 सीमा स्तम्भ यकिन गरिएको थियो। नेपालका 27 जिल्ला र भारतका 4 प्रदेशका 20 जिल्ला नेपाल भारत अन्तर्राष्ट्रिय सीमासँग जोडिएका छन्। सीमा सर्वे गर्ने सम्बन्धमा निर्णय लिन बनेको नेपाल भारतका परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक 4 वर्षमा एकपटक पनि बसेको छैन। सन् 2014 जुलाई 25 देखि 27 सम्म बसेको नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय तेस्रो संयुक्त आयोग थर्ड जोइन्ट कमिसन बैठकले कालापानी र सुस्ता सम्बन्धमा नापी गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई जिम्मा दिएको थियो। तर परराष्ट्र सचिव स्तरीय संयन्त्र बैठक अहिलेसम्म नबसेकाले कालापानी र सुस्तामा नापीको काम अझै सुरु हुन सकेको छैन। नापी विभागका अनुसार कालापानी र सुस्ताको समस्या दुवै देशका परराष्ट्र सचिव स्तरको संयन्त्रले टुङ्ग्याउने भनेको थियो, तर अहिलेसम्म एक पटक पनि सचिव स्तरीय बैठक बसेको छैन। कालापानी र सुस्ता बाहेक दार्चुलादेखि ताप्लेजुङसम्म नेपाल भारतको सीमा निर्धारण भइरहेको छ। परराष्ट्र सचिव स्तरीय बैठक नै नबसेकाले सुस्ता र कालापानीका क्षेत्रका भने कुनै काम सुरु हुन नसकेको हो। कालापानी र सुस्ताको विषय प्राविधिक रूपमा समाधान हुन नसक्ने भएपछि परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई जिम्मा दिइएको छ। सन् 1981मा नेपाल भारत संयुक्त प्राविधिक समिति JTC को गठनसँगै अन्य सबै क्षेत्र र स्थानको नक्सा तयार गर्ने काम भइरहेको छ। तर पनि कालापानी र सुस्ताको भएको छैन। कालापानी र सुस्ताको स्ट्रिप नक्सा समेत बनेको छैन। कालापानी र सुस्ताको 20-20 किलोमिटर भन्दा बढी क्षेत्रमा भारतले अतिक्रमण गरेको छ। तर नेतृत्वमा पुगेका टाउके नेताहरूको घैँटोमा कहिल्यै घाम लागेन। सत्तामा पुग्ने र लुटी खाने बुद्धि बाहेक यिनीहरूको खोपडीमा अरू केही आएन। स्वाधीनताको ढोल पिटेर युद्धमा होमाएर हजारौं युवाहरूको रगतमा पौडी खेल्दै शौखिन जीवन बाँचिरहेका यी भक्षकहरूले नेपालको रक्षा गर्ला भनेर आश गर्नु पागलपन बाहेक अरू केही हुँदै होइन। अनि अर्को कुरा, सिरकभित्र गुम्सेर सामाजिक सञ्जालमा we love Nepal, back of India लेखेर मात्रै पनि हुनेवाला केही छैन। विदेशमा भएका युवाहरू जसको मनमा सच्चा नेपालप्रतिको माया छ भने आऊ नेपाल, बिर्सिदेऊ एकैछिन व्यक्तिगत भविष्यको चिन्ता। नेपालमा भएका सारा युवाहरू पनि एकजुट हौँ अनि जागौँ सीमा रक्षार्थ। भाते निन्द्रामा मस्त यी टप्पर टुइया नेताहरूलाई पनि उठाउँ, झकझक्याउँ, उठे उठ्छ, नउठे हामी अघि सरौँ। अब धेरै नै ढिला भइसक्यो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, होइन र?